ईशान कोण भनेको ईश्वर बस्ने, ईशानेश्वर भन्छ, अंग्रेजीबाट नर्थ इस्ट भन्छ, नर्थ इस्ट। हाम्रो मुन्दुमी भाषाले चाहिँ माङजुम लाजी, खेसेन लाजी भनेको ईशान कोणमा फर्केर सेवा गर्नुपर्छ भन्ने संसारका सबै धर्मावलम्बीहरूको एउटै मत छ। यो बाँस बोटे फाबुङ लाजी, हाम्रो मुन्दुमी भाषा त फाबुङदेन फाबुङदेन, यो चाहिँ ईशान कोणमा पर्छ। अनि मैले सम्झे महागुरु फाल्गुनन्दको फाल्गु आत्मानन्द, उहाँको अवतारको आत्मा गुरुआमा पवित्र आमाको पवित्र किराँत फाल्गु आत्मा पवित्र माङहिम 111 पनि मैले दान गरेको मेरो जन्मभूमिमा बनाएर त्यो उद्घाटनको दिन धर्मगुरुको बाहुलीबाट यो मेरो दारी जुङ्गा र केस छुन लगाएर काटेर सङ्ग्रह लगाएर म ब्रह्मसन्यास भएर उत्तरी ध्रुव र दक्षिण ध्रुव र पृथ्वीलाई वरिपरि परिक्रमा गरेर संसार घुमेर स्वर्गलोकमा गेट बनाउने गुरुबाट आज्ञा भएको त्यो यात्रामा जाने मेरो प्रतिज्ञाको लागि ईशान कोणमा ईश्वर बस्ने बाँसबोटे बासीहरूकोमा पहिले जान्छु भन्ने मेरो सत्सङ्कल्प, उद्देश्य र विचार, ध्यान ज्ञान थियो। त्यो कुरा अचानक योपालि प्रमुख अतिथि भएर आउनुहोस् हजुर फाल्गुनन्दको जन्मदिन भन्दा त हे प्रभु, हे राम, हे माङ, यो त हिजो 2-3 वर्ष अगाडि मैले सोचेको कुरा पो आयो त महाराज भनेर म नाच्नु थालेँ, उफ्रिन थालेँ, गदगद भएँ। तपाईँहरू माङ रहेछ, माङको काम आज एउटै नेताले 10 लाख दिन्छु भने मान्छे चाहिँ नेता, काम चाहिँ देउता। जसले दान दिन्छ त्यसले पाउँछ भगवान, जसले भगवानको सङ्कल्प गर्छ त्यसले पाउँछ मान, जसले मान पाउँछ त्यसले पाउँछ सम्मान, जसले ध्यान गर्छ त्यसले पाउँछ ज्ञान, जसले ज्ञान पाउँछ त्यसले पाउँछ भगवान। ध्यान ज्ञान दान भगवान, आहार विहार विचार व्यवहार, यो अष्टाङ्ग मार्ग प्रत्येक मानिसले गर्नुपर्ने। प्रत्यक्ष यहाँ मात्रै देखिन, टेबलमा अतिथिहरू बसिरहेछ, खानेकुरा खुवाएको छ, खाएको छ, दिएको छ, खिर पनि ल्याएको छ, के पनि ल्याएको छ। अरे हो महाराज, यो त स्वर्ग ईशान कोण भन्थे, प्रत्यक्ष घटनाक्रमले प्रमाणित गर्यो। It is true, सत्य साँचो रहेछ। फेरि कस्तो संजोग हजुर, महागुरुको जन्म त 141, ल हेर त 141, 141, 141, ठिक लिव ठिक मन्त्र, मन मनमा जाप्ने मन्त्र। 141औं फाल्गुनन्द महागुरुको जन्म जयन्तीमा तपाईहरू देवपुत्र, राजपुत्र, ईश्वर पुत्रहरूसँग मैले दर्शन गरेर यति सम्मान पाउँदा यो मेरो जीवनको 75 वर्षको दौरानमा यो पहिलो अचम्मको र अर्कै अत्यधिक अर्कै एउटा प्रमाणित एउटा रेकर्डको कुरा मलाई अनुभूत भएको छ। मेरो 85वटा कृतिहरूमध्ये अर्को थप हुने म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। मैले सुनेको छु यहाँ क्रिस्चियन मित्रहरू छन्, हिन्दू सनातनीहरू छन्, बुद्धिस्टहरू छन्, किराँत धर्मावलम्बीहरू छन्। अरे बाप रे बाप, धरानमा त क्रिस्चियन हिन्दू लप्पा परे, यहाँ त मिलेर बस्ने, कति राम्रो बास। अस्ट्रेलियामा जाँदा यहाँ हिन्दूको च्यान, यहाँ बुद्धको, यहाँ किराँतको, यहाँ मुस्लिमको, यहाँ क्रिस्चियनको, यहाँ यहुदीको, यहाँ चाहिँ पारासीको यहाँ सिन्तो सबैको च्यान एक लहरै छ त। म गनक्क तपाईँहरूको यो भूगोलको लास्ट बनेको अस्ट्रेलियाको चाहिँ ताजमानियामा 14 दिन बस्दा घुमेर त्यो अनुभव गरेको छु। ल मलाई सम्झना भयो, आत्मानन्द मेरो गुरुले आजको 50 वर्ष अगाडि बनेको, यहाँ मात्रै त तर म तिमी र हामी बाँच्छौँ, झगडा गर्छौँ, तर जाने ठाउँ स्वर्ग त एउटै मात्रै छ है शेर्माजी भन्नुभएको। त्यहाँ अस्ट्रेलियाको ताजमानियाको च्यानघारीलाई च्यानघारी भन्दैनन्, मसान घाट भन्दैनन्, हजुर स्वर्गद्वार भन्छन्, स्वर्गभूमि भन्छन्। सिंहदरबारको मूल गेटभन्दा ठुलो स्वर्गको गेट बनाएको छ। त्यो अनुभूत आज यहाँ मैले पाएँ महाराज। अरे हौ, एउटा कुना कन्दरा बाँसबटेमा पनि यति मिलेर बस्ने कहाँको विद्वानहरूको सन्तानहरू यहाँ फैलेर बसे, म पनि पो तपाईँहरूको छेउमा आएर बसौँ कि जस्तो कता कता आभास मिलेको छ। काठमाडौँमा त हामी बार बार भन्छौँ हिन्दू किराँत र बुद्ध, हिन्दू बुद्ध किराँत हिकिबु। तपाईँले बुझ्नुभयो एकाक्षरी शब्द? केपी भन्दा बुझ्ने हिकिबु नबुझ्ने त मिलेन है। हिन्दूको हि, किराँतको कि, बुद्धको बु, हिकिबु। अरे यहाँ त हिकिबु मात्रै होइन, क्री पनि पो थप्यो, हिकिबु क्री, क्रिस्चियनको क्री। हिकिबु हिन्दू किराँत र बुद्धको जन्मभूमि त यहीँ हो। सिन्धु घाटीको सभ्यता तपाईँहरूले पढ्नु भएको छ कि छैन? सिन्धुस्थानबाट हिन्दुस्तान भयो, हिन्दुस्तानले मानेको हिन्दू धर्म, यो त जम्बुद्वीप उत्तराखण्ड कैरात देश त किराँत धर्म त यहीँको लुम्बिनी, त्यहीँ बुद्धको जन्ममा यहीँ बुद्ध। तर अरू धर्महरू पनि हाम्रो विरोधी होइनन्। वसुदेव कुटुम्बकम, हाम्रा कुटुम्बहरू धार्मिक सहिष्णुको आधारमा मानव जातिको जात मानवै हो, मानवको धर्म धर्मै हो। मात्र कर्म संस्कारको विभेदमा अज्ञानतावश नबुझेर वाद विवाद गर्नु हुँदैन। वाद विवादलाई संवाद गरेर ज्ञानवादले समाधान गर्ने। तपाईँहरूको त्यो क्षमता देखे, मेरोमा पनि त्यो क्षमता छ। यो धार्मिक सहिष्णुताको उच्च शिखरता यो ठाउँमा देखेर म अर्को थप प्रभावित भएको छु। तपाईँहरूले सुन्नुभयो होला अघि मैले ल्याएको चेला प्रशंसा पोखरेलबाट सिक्नु पर्यो आज थप। धर्मको जात हुँदैन अरे, धर्मको देश हुँदैन अरे, धर्मको भाषा हुँदैन अरे। ए हो, कति मिठो कुरो, यो त साँचो हो नि। धर्मको देश भएको भए क्रिस्चियन यहाँ आउँथ्यो, बुद्ध किन अस्ट्रेलिया, अमेरिका र चीनमा जान्थ्यो होइन? देश हुँदैन, देश धर्मको भूमि नै यो भूगोल हो, पृथ्वी हो, एक साथी खम्बेको। धर्मको जात हुँदैन, धर्मको देश हुँदैन, धर्मको भाषा हुँदैन। अहिले संसारमा बुद्ध 200 भन्दा बढ्ता भाषामा अनुवाद भएको छ। धम्मपद, त्रिपिटक, क्रिस्चियनको बाइबल 200 भन्दा बढ्ता भाषामा अनुवाद ट्रान्सलेट भएको छ। अब किराँतीहरूको बाँकी छ। मेरो एउटा चेलाले इङ्ग्लिसबाट मन्दुम ट्रान्सलेट गर्न वचन दिएको छ भने संस्कृत विश्वविद्यालयबाट पनि मागिराखेका छन् नेपालीमा अनुवाद गरेर हामी पनि तपाईँहरूको साथसाथमा जाने त्यो अवस्थामा, त्यो चेतनामा हाम्रो पनि कदम कतिमति प्रगति र परम गतिको दौडानमा छौँ। यो दौडान कहिलेसम्म हुने हो त्यो कुरा तपाईँहरूले हरेक कानमा कान मिलाएर साथ दिनुपर्छ। यो लोक 1,95,58,50,125 वर्षको दौरानलाई सृष्टि त गतहप्ता भन्छौँ। प्रत्येक पात्रको हेडिङमा लेखिएको हुन्छ। त्यसमा सत्य, त्रेता, द्वापर र कली, द्वापर र त्रेता समाप्त भएर कलियुगकै 5126 वर्षको दौरानमा छौँ। इस्वी सन् 2025, विक्रम सम्वत 2082, किराँत सम्वत 5086 को रनिङमा छु। सङ्घीय शक्ति कलयुगै बनिएको छ। कलियुगमा कल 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 झाड आउँछ। तपाईँहरूले त सुन्नुभयो होला, हाम्रो नेपालको कल कल त सरकारले विरोध गर्नुपर्ने सिंहदरबार जलाइदियो। अब हेर्नुहोस् त कलकल है, सरकार र के जाति जनजाति मनजाति जेनजिन लेन्जिन फेन्जिन जुझ्नु पर्ने, सर्वोच्च अदालत जलाउनु पर्ने कठ्याइभरि। कस्तो विडम्बना, कस्तो मूर्खमा। त्यो केपी ओलीको हो त सर्वोच्च न्याय अदालत? हजुर, केपी ओलीको विरोध गर्नुपर्ने, जलाउनु पर्ने सर्वोच्च अदालत। दमकमा त मेरै घर अगाडि राप्रपा मेयरको जलाइदियो राम थापा। अरे कस्तो नगरपालिका जलाइदियो दमक नगरपालिका। अरे दमक नगरपालिका केपी ओलीको हो र? कस्तो कलियुग। सरकारको विरोध गर्नुपर्ने, अर्काको जलाउनु पर्ने। त्यस्तो पनि राजनीतिक त मैले त संसारको सबै पोलिटिकल फिलोसफी, रिजनल फिलोसफी अध्ययन गरेको छु, ससाद गर्न तयार छु भनेर बोलिराखेको छु। यो के हो त भनेर मलाई सोध्यो, यो कलीको काम हो। त्यहाँ चाहिँ कलीको काम भइरहेछ, तपाईँहरू यहाँ सत्यको काम गरिराख्नु भएको छ। म त जहाँ सत्य त्यहीँ नै मन पर्छ। मेरै दाजुभाइ वंशज, मेरै भाइले तङ्बा जाँडक्सी मासुमा दिएर 1 लाख दिएर ढोग्यो भने म त्यहाँ खाँदिनँ, जाँदिनँ। किन गनाउँछ त्यो हजुर? यो पनि मासु, त्यो पनि मासु दिन्छ हजुर। अनि मेरै मासु चोक्टा दिएको जस्तो जस्तो लाग्छ नि मलाई त, आङजिरिङ हुन्छ। अब त्यो तङ्बा खाँदा मिठो, अहो रङ पनि दिन्छ, मातिन्छ, भरे त गङ्ग्राङ्गै लडिन्छ म त। अनि मात्नुको लागि त्यो बिख हो, भाइको रिस लिन गएको होइन, त्यो आहारादेखि मात्ने किन खानु हजुर? त्यसमा विष खानुहोस् न त हजुर, त्यसले झन् मटकै पारेर मारि नै हाल्छ त होइन। हामी खाँदैनौँ। तर जहाँ सत्यको उद्घोषण हुन्छ, सबै धर्मावलम्बीहरू यसरी एउटै मञ्चमा सञ्चले सुनेर श्रवण गर्छन्, त्यो मेरो परिवार हो, वसुधैव कुटुम्बकम। त्यो मेरो संसार हो, त्यो मेरो सत्याहामा पन्थीको मैदान हो। मैले सत्याहामा र हत्याहामा पुस्तक लेखेको छु, अघि धेरैले किनी। महागुरुलाई उपनाममा सत्याहामा भन्छन्, किन भन्ने धेरैले प्रश्न गरे। गुरुको जहिलेसुकै भेट्ने बित्तिकै सत्य आहार, सत्य विहार, सत्य विचार, सत्य धर्म, सत्य कर्म, सत्य काम, सत्य नाम, सत्य मात्रै गर्नु भन्नुभएकोले उतादेखि आउँदा साधु ऊ सत्याङमा आयो है, सत्याङमा आयो भनेर उपनाम हो क्या। त्यो भारी बोक्ने आयो भने ढाकरे आउँदैछ भनिन्छ कि भनिँदैन हजुर? ढाकर बोकिया छ भने ढाकरे त भन्नु पर्यो त हजुर। सने बजाउँदै आयो भने ओ सने बजाउँदै आउँदैछ भन्नु पर्यो नि। त्यस्तै सत्यको कुरा खालि A to Z 100% सत्यको कुरा गर्नाले सत्याहाङमा भनेर उपनाम लाग्यो। उहाँको त नाम अघि जीवनीमा पढेर सुनायो, त्यति त्यहाँ एक दुईवटा अलिक त्रुटिहरू बोलेको थियो, पछि सुधार गरौँला, मैले अघि बुझिसकेँ। जबसम्म मान्छे आफ्नो चित्त, मन, आफ्नो ध्येय, आफ्नो विचार, आफ्नो चेतनशीलता, आफ्नो सोच्ने चैतन्य ठिक थिएन भने अरूलाई केही दोष पर्दैन, मै आफै ठिक छैन भनेर भन्नु। मेरो छोराहरूले कहिले कहिले गल्ती गर्दा भन्ने गर्छु, म आफै ठिक, तिमी आफै ठिक छैन, किन अर्कालाई दोष दिन्छौ हजुर? आफै ठिक छैन अनि अर्काले राम्रै नि दोष दियो, आफू चाहिँ ठिक अरे, आफू ठिक भएको थाहा छैन।
त्यस कारणले संसारलाई विश्वलाई बनाउँछु भन्नेले देश बनाउनु पर्छ, देश बनाउनु पर्छ भन्नेले प्रान्त र जिल्ला बनाउनु पर्छ, जिल्ला बनाउनु पर्छ भन्नेले गाउँ बनाउनु पर्छ। गाउँ बनेको देश हुन्छ हजुर? गाउँ बनाउनु पर्छ भने घर बनाउनु पर्छ, घर बिनाको गाउँ हुन्छ र हजुर? पाङबे पाङ पाङ मिलेर पाङबे, घर घर मिलेर गाउँ। अब घर बनाउँछु भन्नेले त परिवार बनाउनु पर्यो नि। परिवार नबनाउनेले के को परिवार बनाउनु पर्छ भन्नेले त म पो पहिले बन्नु पर्छ त। म विश्वको यात्रा मबाट सुरु हुन्छ। त्यस कारणले मेरो परिवारमा गर्छु, म पहिले बन्छु अनि तिमीहरूलाई बनाउँछु, अनि गाउँलाई बनाउँछु, अनि देशलाई र संसारलाई बनाउँछु भनेर हामी त्यस्तो परिक्रमा गर्छौँ। त्यो बेला मान्ने हाम्रो सालो थियो डम्बरसिंह सोमाले, हामी त उल्टो परेछौँ, तपाईँको भनाइ सुल्टो रहेछ भन्थ्यो। हामी त विश्वलाई बनाउँछौँ भनेर एकैचोटि आफू बनेकै छैन, दौडेर जान्छौँ भन्थ्यो क्या। विश्व बनाउँछ अरे आफू बनेकै छैन। जाँड खायो जाँडै खाइहाल्ने, गाँड फुल्यायो गाँडै खेलिहाल्ने, तरुनी भेट्यो कुदाइहाल्ने, जुवा भेट्यो खेलिहाल्ने, तास भेट्यो खेलिहाल्ने, होइन दुश्मनी भेट्यो कुटिहाल्ने। आफू बनेकै छैन, ओ त विश्व पो बनाउँछ अरे हजुर। हामी त उल्टो परेछौँ हौ। मलाई भेना भन्थ्यो। हो त, अनि कहाँ नेताहरू ठिक भए त देश ठिक भएछ, नेता बेठिक भएर त। नेता बेठिक भएपछि केटा बेठिक हुन्छ, केटा बेठिक भएपछि केटी पनि बेठिक, सिद्धि गयो नि। तर मेरो दिमाग ब्रह्माण्डमा खेल खेल्यो। यहाँको मान्छेहरू धेरै ठिक, धेरै राम्रो। यसको कारण यहाँको भूगोल पनि छ, यहाँको प्रकृतिहरू छ। दायाँ बायाँ पूर्व पश्चिम हरियो रन वन खोलाहरू सानातिना मसिनाहरू बगिराखेको यहाँको प्रकृति हावापानीहरू रिफाइन भएर दौडिराखेको न ट्याक्क जन्मेर हुर्केको मानिसहरू तल तराईको कलकत्ताको त्यो गरम सागरको छेउ तातोमा जन्मेर आमाको दुध खाएर हुर्केको र यो आकाश पातालको फरक छ। तपाईँहरूले प्रकृतिलाई मापन गर्नुभएको छैन, मैले मापन गरेको छु। प्रकृति के हो? जस्तो प्रकृति त्यो अनुसारको आकृति बन्छ, आमाको दुध चुसेको अनुसारको स्वभाव बन्छ। मैले बाघको दुध चुसेको भए म बेग्लै गाँर गर्न थाल्थेँ, तर आमा जाँड रक्सी नखाने आमाको दुध चुसेकोले दुधे आन्द्रा त सुक्दैन भने तपाईँहरूलाई थाहा छ कि छैन? छ नि, दुधे आन्द्रा सुक्दैन हजुर, मरेको सासको भने त्यो दुधे आन्द्रामा जाने आमाको दुध, यहाँको आमाहरूको दुध चाहिँ अरबमा किन्दा पनि नपाइने जस्तो लाग्यो मेरो शङ्का, मेरो आशाको अपेक्षामा। त्यसको परिणाम हो कसरी आकृति र प्रकृति फरक अनुसारको आकृति बन्छ भन्नु होला। तपाईँहरूलाई फर इक्जाम्पल उदाहरण दिन्छु। घरभित्री टपरा या थाल भाँडामा बनाएर मकै उमार्नुहोस्, आधी घोगाको मकै जमरा, आधी चाहिँ यस्तो बारीमा छर्नुहोस्, अनि तीन पाते भएपछि त्यो उखेलेर यसो हेर्नुहोस् त, एउटा हरियो छ तीन पाते अर्कै जस्तो, भित्रको त पहेँलो छ तीन पाते अर्कै, एउटै घोगाको मकैको दानाले हैना जस्तो हुन्छ। त्यसो भने डिफरेन्स के हो, फरक के हो? बाहिर डाइरेक्ट घाम, डाइरेक्ट पानी, डाइरेक्ट हावा, डाइरेक्ट मल, डाइरेक्ट माटो, हरियो भयो, कडा भयो, तगडा भयो, भित्र तपाईँले पानी मल दिएर उमारेको पहेँलो भयो। मेरो त गाउँमा दसैँमा एकपटक मेरो चेला आज त बाजेकोमा टिको लाएर यो जमरा लाएर आएको, यहाँ घरमा आइपुग्दा हरियो भयो हजुर भन्थ्यो। प्रकृति बनेको उकाली ओह्राली भन्ज्याङ चौतारी नदीहरू खोलाहरू छ्याङ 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 गरेर सेतो बगिरहेको, त्यहाँको हावापानी, त्यहाँको मकैको भात, त्यहाँको धानको भात, त्यहाँको कोदो भटमास फलफुल खाएर भोकै बढेको भए त्यसको तेजत्व हुन्छ। त्यो तेजत्वको अनुभूतहरू, अनुभवहरू हजुरको नजर नजरमा हजुरको जिउ शरीरको डालमा पाएको छु। यसै कारणले होला 141 महाहरूको जन्म जयन्तीमा आसाम सिक्किमदेखि लिएर दार्जिलिङ नेपालका हामी सबै भेला भयौँ। यो इतिहास हो, यो गौरवको कुरा हो। यो सन्देश विश्वभरका 8 अरब मानव जातिलाई सन्देश जाओस् भन्न चाहन्छु। शास्त्रार्थको कुरा, राजनीतिक दर्शनको कुरा, धार्मिक दर्शनको कुरा गर्दा 7 महिनामा पनि हामी टुङ्गाउँदैनौँ, 7 वर्षमा पनि टुङ्गाउँदैनौँ। हाम्रो आजीवन बोलिरहन्छौँ, लेखिरहन्छौँ, त्यो स्वभाव हामीमा हुन्छ। अब आजको छोटकरीमा महागुरु फाल्गुनन्दको 141 को जन्म जयन्तीको अवसरमा मात्र यति प्रार्थना गर्न चाहन्छु। महागुरुको दिव्य ज्ञानले, महागुरुको धर्म दर्शनले विश्वभरका मानवहरूलाई सुख शान्ति मिलोस्, थल शान्ति, आकाश शान्ति, वायु शान्ति, अग्नि शान्ति, जल शान्ति होस्, पञ्च प्रकृति शान्ति होस्। विश्वभरका मानवहरू एउटै छत्र छायामा एकता होस्। हिंसा, हत्या र दानवी कर्म यो लोकमा समाप्त होस्। यो लोकलाई पनि स्वर्गको अनुभूत दिन, स्वर्गको अवतरण गर्नको लागि महाहरूको ज्ञान, महागुरुको मोक्ष ज्ञानले विश्वभरलाई मिलोस्, त्यो हामी हृदयदेखि नै प्रार्थना गर्न चाहन्छौँ। अस्तिको आउनुभन्दा काठमाडौँ आउनु अघिल्लो दिन हामीले आइजिपीलाई बधाई दिने क्रममा मैले बोलेको थिएँ। महागुरु फाल्गुनन्दको प्रिय चेला शेरबहादुर लाउतीको नाति पद्मसुन्दर पहिलो गृहमन्त्री भयो, लिम्बूमा पहिलो, अरू पछि धेरै हुनु अर्कै कुरा हो। महागुरु फाल्गुनन्दको चेला धनराज नेम्बाङको नाति सुभाष चन्द्र नेम्बाङ पहिलो सभामुख भयो। महागुरु फाल्गुनन्दको चेला काजीमान तुम्बाङबेको नाति शमशेरबहादुर पहिलो मन्त्री भयो भने पनाति तुलसी सुब्बा, ऋतुवर्ण तुम्बाङबेहरू माननीय मन्त्री बडाकिम भए। महागुरुको चेला, महागुरुको दर्शन ज्ञान सुन्नेहरू तीन पुस्ता यो लोकमा कुनै पनि कमजोरी छैन। आर्थिक, राजनैतिक, सामाजिक, बौद्धिक, शैक्षिक, शारीरिक, प्रशासनिक र मानसिक सबैमा उच्च कोटिको फल महागुरुको देनले हो, महागुरुको आशीर्वादले हो, महागुरुको महाज्ञानले हो भनेर बधाई दिउँ। अनि म अस्तिको दिन यता आएँ। सम्भवतः त्यसको सानो अंश महागुरुको लक्षण, महागुरुको आशीर्वाद यो क्षेत्रमा म 2005 साल हाम्रो भगीरथ तामाङज्यूले म किराँतमा अध्यक्ष हुँदा प्रवचन गर्नु ल्याउनु भएको 2025, 2005, 2025 गर्दा ठ्याक्क 20 वर्षको दौरानमा आज आएको छु। त्यो बेला हाई स्कुलमा प्रवचन गरे जस्तो लाग्छ प्राङ्गणमा। त्यो बेलाको धेरै सरहरूले मेरो माइकहरू मिलाएको मेरो झलझल्ती छ। त्यो बेला त्यहाँको धेरै हिन्दू सनातनी पण्डित विद्वानहरूले भोलिपल्ट मलाई भेटे र भनेको थियो, यहाँ कर्मकाण्ड गर्थे, पूजा गर्थे, सत्याङमाङ भन्थ्यो, किराँत धर्म भन्थ्यो, के हो के हो केही थाहा हुँदैन थियो हामीलाई। तर हिजो तपाईँको प्रवचन सुनेपछि यसमा पनि किराँत धर्म दर्शन रहेछ भनेर भनेको थियो। त्यो हाम्रो भगीरथजीलाई सम्झनै होला, कुन चाहिँ नाम बिर्सेँ, उहाँको घरमा मलाई बिहान भेट्नु एक टोली आएको थियो, धनपुरी ज्ञानपुरी
श्यामपुरी।
श्यामपुरी रहेछ। अब आज 20 वर्ष भयो फिलोसफी सम्बन्धी धार्मिक दर्शनबारे त संसारको सबै मैले अध्ययन गरेको छु,
लाइट बल्दैन।
तर किराँत धर्मको मात्रै भन्नलाई एक दिन सप्ताह पुराण 7 दिनले 7 महिनाले हुँदैन, मलाई टाइम लाग्छ।
बल्छ कि
तर किराँत धर्म दर्शन लेखेको पुस्तकहरू ल्याएको छु, आत्मानन्द गुरुसँगको आत्मा वृत्तान्तहरू ल्याएको छु, किराँत शब्दको सारा पुस्तकहरू लेखेको छु। तर छोटकरीमा दर्शनको सार चाहिँ भनिरहेको छु। सार भन्नाले बुझ्नुभयो होला नि, अङ्ग्रेजीमा जिस्ट भन्ने गर्छन्।
के गोजी छ जति
सार त एउटै हुन्छ। जस्तो जाँड पकाउनेको सार के हो? खेसुङदाई मर्चा, त्यो मर्चा बिना जाँड बन्छ र? हजुर बन्दैन नि।
बिगारे।
त्यो मर्चाको बोट त जङ्गलमा हुन्छ नि, जङ्गलको पनि त्यो हाँगा बिँगाइन तल जरा, जराको पनि त्यो हड्डी होइन हजुर, त्यो बोक्रा बोक्रा त्यो खेसुङदाई भन्छ।
ए यो त पुरानो हो नि त।
त्यो नभए जाँड बन्दैन। त्यो खेसुङदाई मानवको सार दुईटा हुन्छ, त्यसलाई जीवन सार भन्छ। एउटा सार पुरुषको अण्डकोश भित्रको बीज, त्यसलाई ज्योतिष भाषामा परियानिजनको भाषामा शुक्रकीट भन्ने लागेको छ। त्यो बीज सर्छ। हामी पुर्खाले सर्दै सर्दै हामी आएका छौँ नि, एउटा जीवन सार त्यो हो, सर्छ। अर्को सार आत्मा, आत्मा परमात्मामा सर्छ। प्राण मर्यो त भन्दैन नि, प्राण त निक्लेर गयो पो हुन्छ, प्राण गयो है त्यसको भन्छ। लास मान्छे चाहिँ मर्यो, प्राण त मर्यो भनेको छ हजुर, मर्दैन। प्राण सर्यो, प्राण गयो है त्यसको सर्छ। कहाँ सर्यो? यहाँको आत्मा परको आत्मामा। महागुरुको चेला होइन, महागुरुको चेला अनिरुद्ध बाँसकोटाको नाति दीपक बाँसकोटा पनि मन्त्री मात्रै होइन, अहिले काठमाडौँमा नै 118वटा यज्ञकुण्ड र 1 अरबको त मन्दिर योगशाला मात्रै बनाएको छ चम्पादेवी। म त्यो महर्षि महेशकी म पनि संस्थापकै हो आजीवन। आत्मा परमात्मामा सर्छ, त्यो एउटा आत्मा सार। पुरुषको बीज सरेको सन्तान जन्मिन्छ, दुईटा सार हुन्छ। त्यस्तै धर्मको पनि सार हुन्छ। महागुरु फाल्गुनन्दको धार्मिक सार मानव मात्रलाई परमात्मामा पुर्याउने मूल सार। हाम्रोमा जात हुँदैन, महागुरु भन्छ।
सक्यो।
मना साम्मिन सामजिक मुन्धुमले साम्यमाङ सामवाङ भक्तुमो सामना बलगुमिङ साम्यो हेन साम्यो इंगदापम ले कुमिङ साङदाङ धामा। अब यसलाई नेपाली भाषामा अनुवाद गरिदिउँ। आत्मालाई परमात्मामा पुर्याउने ज्ञानको नाम वेद। वेदबाट त्यो आत्मालाई दि पशुबन्धुत्व छेदन गरेर दीक्षा क्रममा गायत्री मन्त्र दिएर दीक्षा ग्रहण गर्ने दीक्षा। त्यो दीक्षा साङ्गामरुम ठाउँमा संसारको कुनै जातिले ग्रहण गरे हुन्छ। गोरा सेता काला केटा फेटा छुट्नेवाला छैन, किनभने परमात्मा एउटै छ। हाम्रो जस्तो मानव आत्मा अहिले पृथ्वीमा 8 अरब छ। 8 अरबको हेड अफ the department परमात्मा त एउटै हो, गड, GOD God, जीको जेनेरेटर, ओ को अपरेटर, डी को डिस्टिनेटर।
तिमीलाई देखाउनु त्यहाँ हेर न, केही छैन।
सृष्टि, विकास, अन्त्य। गड, तपाईँ इङ्ग्लिसबाट गड भन्नुभयो होला। अब मैले माङ ताइरानी माङ भने, अब एउटा आर्यन ब्राह्मणले परमात्मा परमेश्वर भन्ने कुरा एउटै हो। तपाईँले मनुष्य भन्नुभयो, हामी मनासा भन्छौँ, राई दाजुभाइले मनासा भन्छ, एउटै हो। त्यसलाई अङ्ग्रेजी महराले पनि सिकी गए त मेन भन्नु थाल्यो। मना भन्नुपर्ने मेन अरे हजुर, हेके मेन भन्दा त होइन भन्ने अर्थ लाग्छ लिम्बूहरूको त फेरि। तर सारमा भन्नुपर्दा गहिरिएर उचाइबाट बोल्नुपर्दा त्यो एउटै हो। महागुरु फाल्गुनन्दको सिद्धि शक्तिले सिद्ध प्राप्त सिद्धात्मा, देवात्मा, महात्मा, ज्ञानात्मा, मुक्तात्मा, परमात्मामा ब्रह्मलीन हुँदा पाउनुभएको ज्ञानभन्दा अगाडि कुनै पनि किराँतीहरू 1831 को बीच 300-400 वर्षको दौरानमा न मन्त्री थिए, न पढे लेखेका थिए, न धनी थिए, सबै खङ्ग्राङ्गै मान्छे मात्रै छ भने भन्नुहोस्। कुनै पनि इष्टकलाहरू इमान सिंह थेमीको इतिहासमा ल्याइदिएको छु, थिएन। कहिलेदेखि? 1831 देखि सुनसान, जिरो our, भात खाने, बुढी कुट्ने, जाँड खाने, गाँड फुलाउने, मासु खाने, आँसु झार्ने, त राजा म राजा, कोदिने खाजा, त पनि तुलीगण म पनि तुलीगण, आफै दाजुभाइ दाजुभाइ, वंश अंश अंशहरू काटाकाट। त्यस्तो अवस्थामा यो वंश किराँत वंश अब समाप्त हुने भयो। तपाईँले सुन्नुभएको होला, अझै हाम्रो राई दाजुभाइहरूको त 28वटा भाषा छ, एउटै राईहरूको हजुर। हाम्रो मगर दाजुभाइहरूको 3टा भाषा 2टा लिपि छ। हिजो कि कहिले मगर्नी पनि बिहा गरेर रहेछ हामी बसेको घरको, ए पल्लो घरको। भाषा 3टा, लिपि 2टा। अब हेर्नुहोस् है, त्यस्तो एउटा दरमियानमा यिनीहरू अनियन्त्रित, असीमित, गन्जागोल, डामाडोल, जङ्गलीपन, पशुत्वपन। तपाईँले देख्नु होला नि, त्यो कुकुरहरू त्यहाँ मजाले मिलिरहेको छ, एउटा मासुको डट्टा फाल्नुहोस् त लडाइँ सुरु हुन्छ कि हुँदैन, टोक्नु सुरु गर्छ, केही इस्यु चाहिँदैन। ठ्याक्कै त्यस्तो थियौँ हामी। मेरै पुर्खाहरूको कुरा किन आएको, मेरै पुर्खाहरूको कुरा गर्दै नै त्यो हैसियत छ। बोजू बगाइदिएका छौँ अनि पाप हो हामी। तम्मर खोलामा बोजू, तपाईँले लिम्बुनी माछा सुन्नुभएको छ नि, लिम्बुनी माछा भन्छ, त्यसले हामी पापाङना भन्छौँ। पापो बोजू बगाउने पापी, इङ्नामाले चाहिँ केराको थाम बगाएछन्। फेरि बोजूको चाहिँ नमुना नक्कल बनाएर यता हामीहरूले चाहिँ साँच्चै बोजू, त्यस्तो ढङ्ग रङको हामी थियौँ। त्यस्तो अवस्थामा चुक्चिनम्बा भन्ने सानो सौरको रुखलाई चिक्चोनम्बा भन्छ हाम्रो उसमा, तपाईँको भाषामा सौरको रुखको बासना चलेको चिक्चोनम्बा। चिक्चोनम्बाको बोरडाँडामा गुरु महागुरु जन्मेपछि नै आमाको दुध खानु भएन। किन रहेछ भने आमाले जाँडक्सी मासु खाँदो रहेछ, जाँडसी खाएको मासु त आमाको दुधमा जान्छ रसहरू, त्यो रस खाएपछि दोष लाग्छ। अब जन्मसिद्ध खानु भएन अनि काली बाख्राको दुध खुवाइयो। जीवनीमा लेखेको छ, जीवनी ल्याएको छु। अनि अन्ततगत फलुङ्गी भन्ने गोद बोध गयामा उहाँले सिद्ध ज्ञान प्राप्त गरेपछिको आफ्नो अवतारको बाणी उहाँले यो भन्नुभयो। तपाईँको कृष्णको भगवानको अवतारको रहस्य भने यदा यदा हि धर्मस्य ग्लानि भारती भारत भने झैँ महागुरु फाल्गुनन्दले चाहिँ के भन्नुभयो भने हिनी हाङ थिम हाङ याम्बो माङ थिम माङ याम्बो खाजौ खाइ चोक में लेमरले लायो पोका लासो पोका माংसरा भाङसरा पोखालको कहिनी तागेरा निवाबु नु तागेरा निवा माङ्गी निवा याङदामु फक लन्दाङ पेलको एछा उन्दो कि बोकी याङ साब किसी बोकी हाङचोलुङ अगा माङचोलुङ अगा मिग हो मिसा मा हो मिसा मामङ्गी सा पाहो मिसा फकफकी सा पामल्ले खागिउसा गेबोकीले हिनी तागेरा निवा बोगले लुङमा स्याकेमे तङ गाई एतुगे याङ थाङ ताङ थाङ त्याङबारो भन्नुभएको छ। भनेको मतलब हो तिमीहरूले राज्य शासन, राज शासन, देव शासन, धर्म गर्नु जान्यौ न, कर्म गर्नु जान्यौ न, पापै पाप गरेको हुनाले तिमीहरूको यो ब्रह्मास्त्रबाट नेवायाङदाङ ब्रह्मास्त्रबाट चाहिँ ताग्रे गड परमात्मा पैसा फुत्त निक्लेर जाँदा गरिब भयो, टुरा भयो, राजशक्ति गयो, देवशक्ति भयो, भाषा शक्ति गयो, सबै शक्ति हरायो। हराउँदा त माई खाने, के अरे बनी बुतो गरी खाने, रोजगार गरी खाने, सिकर्मी डकर्मी यस्तै भएर बोल्दाखेरि पनि भकभके पापमेले खाग्यो भनेको कता हिँडेको भन्ने छ नि, भकभके त्यसले खागियो भन्छ हाम्रो भाषामा। पापमेले खागियो छ, भकभके भयो, मिङमिने थप्ताम्बुसा बनेको ऐनामा आँखा देखा आफ्नो ऐनामा हेर्दा आफ्नो अनुहार प्रश्न नदेखिन, अलिक धर्मिल धर्मिल, त्यसले त प्रश्न वर्णन गर्नु सक्दैन नि त हजुर। कन्फ्युजन भन्छ नि अङ्ग्रेजीमा, भ्रम होइन भने हो, हो भन्नु भने प्रश्न बताउनै सक्दैन, अलि छिरमिरे। त्यो ऐनामा मैलो अलिअलि लगाउनु हेर्नुहोस् न, तपाईँको अनुहार देखिन्छ तर प्रश्न देखिएन नि। हो त्यो चाहिँ मिङमन्ने थक्थाम्बु, आँखा त देख्यो अनुहार तर प्रश्न देख्नु सकेन। त्यस्तो भएर तथनाम भएर यो लोकमा बस्दा उनी परमात्मा परमेश्वरले माया गरेकोले मलाई पठाउनु भएको हो भनेर चाहिँ आफ्नो भविष्यवाणीहरू, देववाणीहरू सुरु गर्नुभएको उहाँको धर्म उपदेशमा वर्णित छ। तर किराँतीहरूलाई सुधार गरेपछि आर्यन जातिलाई, इन्डो युरोपियनलाई, मुस्लिमलाई, अन्य संसारको सबै जातिलाई सुधार गर्नु भनेको छ। तर अहिले त अर्काले के सुन, आफू नै सुध्रेको छैन, आफै हामी सुध्रेका छैनौँ। यस्तो अनकन्टार हैसियतका हाम्रो किराँत धर्मावलम्बीहरूको दुर्दशा देखेर पुनर् अवतार महागुरुकै अवतार आत्मानन्द 2011 साल मङ्सिर 18 गते अवतरण हुनुभयो उहाँकै कुलमा। त्यो अवतरण भएर उहाँले पनि त्यो फुलुङ्गीमा ध्यान गरेर त्यतिकै सिद्ध पुरुष, योगाचार्य, ध्यानचार्य, ऋषिमणि भएर जानु पर्यो भनेको चाहिँ आत्मानन्द गुरुले ईश्वरको आत्मा दर्शन गरेर आत्मा अनुभूत गर्दा, परमात्माको दर्शन अनुभूत गर्दा यो वाक्य भएछ, तिम्रो बाजे फाल्गुनन्दको अधुरो काम बाँकी भएकोले त्यो पुरा गरेर मात्रै आउनु भनेर उहाँ फेरि फर्केर सुरु गर्नुभएको 2036 सालमा मात्रै मैले रजिस्टर गरेँ, गुरुलाई नै अध्यक्ष राखेर। त्यो बेलाको संस्थापक महासचिव म र आज मात्र 16औं राष्ट्रिय विभूति होइन, अस्ट्रेलिया, अमेरिका, युरोप, क्यानाडा, संसारमा अमेरिकामा चाहिँ 36 स्टेटमा किराँत धर्म छन्। म अब त्यहाँ 36 स्टेटमा कम्तीमा पनि एक वर्ष टाइम दिएर जानुपर्छ। अस्ट्रेलिया 5 स्टेटमा घुमिसकेका छु, तर न्युजिल्यान्ड पनि बाँकी रहेकोले र अस्ट्रेलिया पनि फेरि एक चरण आउनुपर्छ भनेकोले किराँत धर्म व्यापकताको लागि जानु। ज्ञान बाँड्दा बढ्छ, पैसा चाहिँ बाँड्दा सकिँदो रहेछ।
लडाइदिनु भयो।
ज्ञान बाँड्दा बढ्ने भएकोले हामी ज्ञान बाँड्न आतुर छौँ। हिजो पनि मैले त्यो सोच्दै आएको थिएँ, कति बेला पुगेर ज्ञान बाँडौँ भन्छु, यता नजरमा देख्ने सब ढाडपट्टि राखेको छ, मञ्च उल्टो छ। त्यो पनि आज पहिलो हो। अतिथिहरू बस्नु नै यताबाट, तपाईँ हामी आम्ने सामने यसो देखादेख बस्नु पर्नेमा सबै हाम्रो ढाडपट्टि पछाडि राखियो। बोल्ने बेलामा चाहिँ बल्ल, तर आधी मान्छे गइसक्यो। हेर्नुहोस्, नजर आम्ने सामने नजर दृश्य अवलोकन गर्न पाइएन। तर अर्को पटक चाहिँ तपाईँहरूले यस्तो एकोहोरो गर्नुहुन्न होला। आम्ने सामने गरेर मञ्च र सञ्च बस्ने यस्तो आम्ने सामने हुनुपर्छ। जस्तो उदाहरण लिनुहोस्, मन्दिर पनि पूर्व ढोका पनि छ, पश्चिम ढोका पनि छ नि, होइन? यता पश्चिमबाट पस्दा पनि पर फुत्त निक्लिन्छ, यता पूर्वबाट फुत्त, अनि पो आम्ने सामने भयो त। अथवा दक्षिणतिर ढोका, उत्तर ढोका, आम्ने सामने, वास्तु दोष पनि लाग्दैन। आम्ने सामने हुँदा देखादेख हुन्छ, नजर देखादेखमा आकर्षण हुन्छ। तपाईँ र मेरो नजरको तसल्ली हाम्रो जीवन ऊर्जा, ज्ञान ऊर्जा बढ्छ। त्यस किसिमकोमा सबै हाम्रो ढाडतिर, गाउँले भाषामा भन्दा त कन्डोतिर पो राख्यो पाहुनाहरू यतातिर, तर आम्ने सामने यस्तो बस्नु पर्थ्यो। फरक चाहिँ के भयो, उहाँहरूले वास्तुशास्त्र अध्ययन गरेको छैन बिचरा, वास्तु ज्ञान छैन। वास्तुशास्त्र भनेको के हो? पृथ्वी कसरी घुम्दै जान्छ, सूर्यको किरण कसरी पर्छ, ईश्वर कतातिर सेवा गर्नुपर्ने, कतातिर दिशा पिसाब गर्नुपर्ने, कसरी सिरानी पारेर सुत्नुपर्ने, यो तमाम कुराहरू त जैन मार्गीहरू, अग्रवालहरू, दुग्गडहरू जस्तो ऋषभदेवको जैन मार्गीहरूले पाँचवटा चिज अनिवार्य गर्छन्। र गोराको देश अमेरिका जस्तोमा सबभन्दा धनी जैन मार्गी, गोराको देश ब्रिटेनमा प्रधानमन्त्री ऋषि जैन। मलाई काठमाडौँमा कहिले कहिले मारेर आउँछन्। पाँचवटा कुरा नमिले पेटिकै। एकपटक त उदाहरणै हाम्रोमा भएको छ, दीपक बाँसकोटा महर्षि महेश योगीको अध्यक्ष, म पनि संस्थापक, म पनि वास्तु ज्ञानवाला, ज्योतिषवाला, धार्मिकवाला। अनि भक्तपुरमा एकजनाले 9-10 करोडको भूमि त्यसै दान दिने भयो, बोलायो अनि वास्तु यन्त्र लिएर गयो। वास्तु यन्त्र त अहिले यहाँ हुन्छ, मेसिन पनि छ। गएर हेरेको त वास्तु यन्त्रले चेक गरेको त पटक्कै मिलेन। अब त्यो बनाउने महर्षि महेश योगी त अमेरिकाकाहरू छन्। हजुर, फाइदा त 9-10 करोडको त फाइदा भयो, यो फाइदाले हाम्रो फेरि अर्को 50 करोड नोक्सान पारिदिन्छ, चाहिएन हजुर भनिदियो। छक्क वास्तु मिलाउनु पर्छ। बाँस, गाँस, कपास र आवासको लागि वास्तु, वास्तु विज्ञान हो, वास्तु भूगोल र खगोलको यन्त्र हो। भोलि तपाईँहरूलाई प्रेक्षणमा म सिकाउँछु। मोबाइल चाहिँ यस मेसेन्जर वाइफाई ठिक गरेर आउनु होला। त्यो वास्तु ज्ञान नभएको हुनाले बिचराहरूले राम्रो गर्छौँ भन्दा भन्दै उल्टो पाल्टो भयो। यो शिक्षाले उहाँहरूलाई आगामीदेखि यस्तो अवश्य पनि घटना घटाउनुहुन्न भन्ने मलाई विश्वास लागेको छ। तर सत्य भएपछि पुग्छ। सत्य सोझोले केही जान्नु पर्दैन, सोझो मात्रै। सत्य भएपछि सत्यले कक्षा पढ्नु पर्दैन, सत्यले दक्ष भएपछि पुग्छ। कक्षा हो भने तपाईँहरूलाई क्वेसन गर्छु त हजुर, वेदव्यास कहाँ पढेको हजुर, कुन विश्वविद्यालयमा? प्रशंसाज्यू, जङ्गलमा एक्लै बसेर। बुद्धिस्टहरूलाई सोध्छु हजुर, महायानी, हियानी, तन्त्रयान, वज्रयान, सहजयानलाई, सबैयानलाई बुद्धले कुन युनिभर्सिटीमा पढ्यो हजुर? बोधगयाको रुखको मुनि आँखा चिम्ली युनिभर्सिटीमा। फाल्गुनन्द र आत्मानन्दले कहाँ पढे हजुर? फुलुङ्गीको जङ्गलको ओडारमा। ज्ञान गर्नुलाई, ध्यान गर्नुलाई, सत्य हुनुलाई कक्षाको आवश्यक पर्दैन, तर ध्यान चाहिँ गरिरहनु पर्छ। ध्यान पनि नगर्ने, कक्षा पनि नपढ्ने हो भने अनि चाहिँ हावै हावा। त्यसो भने के हो त? दायाँ गोलार्ध, राइट ब्रेन। बच्चाहरूको यहाँ भोक भोक गर्छ, तपाईँले थाहा पाउनु भएको छ नानीको बाबुआमाहरूले त्यो भोक भोक गर्ने यहाँ दायाँमा राइटिस, दायाँ गोलार्ध, म खप्तड बाबाको शब्दमा राइट ब्रेन। राइट ब्रेन आध्यात्मिक गुरुकुल हुन्छ, त्यसमा दीक्षा हुन्छ, त्यो धर्म हो, धर्म पढ्ने चिज होइन। बायाँ लेफ्टिस, यसमा स्कुल हुन्छ, त्यसमा कक्षा हुन्छ, भौतिक। आध्यात्मिक र भौतिक, भौतिक विज्ञानको गति हुन्छ, आध्यात्मिक ज्ञानको गति हुँदैन, निर्देशन मात्रै दिन्छ, मार्गदर्शन मात्रै दिन्छ। त्यसलाई आध्यात्मिक ज्ञान, धर्म, दक्ष, भौतिक विज्ञान, कक्षा। त्यसकारणले 18 ऋषिमुनिहरूले कक्षा नपढी ध्यानबाट दक्ष भएको त कैयौँ हिन्दू मित्रहरूले पढ्नु भएको छ होला। म त वेदव्यास गुफामा पनि धेरै पटक गएर प्रवचन गरेका छु। व्यासको ध्यान सिद्ध ओडारमा गएर त्यो दुलोलाई भीम स्वयम्भू एउटा लिम्बूलाई त्यो दुलोको परीक्षण गरेर प्रवचन गरेका छु। ज्ञान कक्षा पनि होइन, शिक्षा पनि होइन, ज्ञान महाज्ञान, अदेखि अम कदेखि ज्ञान टुङ्गिएको शब्द हो। ज्ञानदेखि अर्को अक्षर हजुरसँग छ? छैन, होइन? ज्ञानदेखि हो, त्यो टुङ्गिएको अक्षर, टुङ्गिएको ज्ञान भनेकोले ज्ञान हो। ज्ञान प्राप्त गर्नलाई शास्त्रीय ज्ञान, ज्योतिष ज्ञान, पुराण ज्ञान, पन्थ ज्ञान, शास्त्रीय ज्ञान भन्दा माथिल्लो ज्ञान हो ध्यान, जसले ससार्थन बनाउ निर्माण गर्छ, जसले मन्त्रहरू निर्माण गर्छ, त्यो ध्यानबाट ज्ञान प्राप्त गर्ने नै। उदाहरण त यही दिउँ, महागुरु र वर्तमान गुरुले कति ज्ञानहरू ठेलेका ठेले निर्माण गर्न सक्नुभयो। मैले 50वटा पुस्तक लेखेँ, एउटै मन्त्र निर्माण गर्न सकेको छुइनँ हजुर। ज्ञान त्यस्तो चिज हो। ज्ञान कुनै पक्षपाती होइन, ज्ञान जातमा बस्दैन। जसले ज्ञान जान्यो त्यही ज्ञानी हो। ज्ञानले विज्ञान निकाल्छ, त्यो वीर थपिन्छ, बिगार्ने क्या। अब त्यो दार्शनिकले दर्शन निकाल्छ, त्यो पढेर बाटोपछि विज्ञान भन्छ, विज्ञान त मिसाइल बनाउने वैज्ञानिकले उसकै मिसाइलले उसलाई उडाउँछ, चिन्दैन नि। गाउँको कामहरू कहिले ठ्याक्कै त्यो खुकुरी अर्जाप्छन्, कमाउँछन्, कहिले कहिले उसको हात काट्छ, यसले मलाई बनाउँदैछ कति राम्रो भने उसलाई थाहा छैन त्यो खुकुरीलाई। विज्ञान अन्जान हो, विज्ञानले चिन्दैन, तर ज्ञानले कसैलाई बिगार्दैन हजुर। फाल्गुनन्दले को ज्ञानले कसलाई बिगारेको छ भने ल्याउनुहोस् हजुर, म एक अरब पुरस्कार दिन्छु। ज्ञानले कसैलाई बिगार्दैन, वेदले कसैलाई बिगार्दैन, बाइबलले कसैलाई बिगार्दैन, प्रोफिट मोहम्मदको के भन्छ कुरानले कसैलाई बिगार्दैन, गुरु नानकको गुरु ग्रन्थले कसैलाई बिगार्दैन, ऋषभ जैन धर्महरूको त्रिपिटक जेन्दाव्यवस्थाले केही बिगार्दैन, बुद्धको त्रिपिटकले कसैलाई बिगार्दैन।
महागुरु फाल्गुनन्द र आत्मानन्दको ज्ञानले हाम्रो सामदिङ मुन्दुमले कसैलाई बिगार्दैन, यो संसारको सबैलाई रक्षा गर्छ। त्यो रक्षाको कुरामा भेद हुँदैन हाम्रो। त्यसकारणले 1988 वैशाख 24 गते महागुरु फाल्गुनन्दले 1988 के अरे सत्रथुम दस लिम्बुवानको सबै राई लिम्बू किराँतीले भेला गराएर सत्य धर्म मुदुल्का लेखेको एउटा बुँदामा के छ भने मानिसका छोराछोरी बाबु आमाका छोराछोरी मानिस हुन् बराबर, छोरा सोस र अंश दिनु वंश दिनु भनेको छ। आमा र छोरा र छोरी एउटै द्वारबाट जन्मेको हुन् कि होइन हजुर? कसरी छोरी चाहिँ सुनौली थापेर बेची खानु पर्ने, छोरालाई चाहिँ अंश दिनु पर्ने? छोरी चाहिँ बाबुको बीज होइन, आमाको बीज होइन र एउटै द्वारबाट निक्लेको कि दुईटा छौ? आमाहरूले पो सोध्नु पर्ला। मैले जानेको चाहिँ एउटै छ। एउटै द्वारबाट जन्मेका सृष्टिका सन्तानहरू छोरा र छोरीलाई अंश वंश दिने गुरुले 1988 वैशाख 24 गते, यो 2088 मा अब 100 वर्ष हुन्छ। त्यो बेला शताब्दी सत्य धर्म मुदुल्काको सम्मेलन गराउने योजना गर्दैछु। त्यो योजनामा सबै भेला आउनुपर्छ। 80सम्म चाहिँ बाँच्छु, 88 भनेको अब 3 वर्ष मात्रै छ। मेरो मरणबारे पछि भनौँला, गुरुले आज्ञा दिनु चाहिँ बोल्छु, नभए तिथिमिति बताउन सक्छु। परिवार र गुरु मान्यो भने त्यो पनि म तयारी छु। तर 2088सम्म चाहिँ सम्मेलन गर्ने चाहिँ मेरो पनि छ। त्यही कारणले मेरो 4 छोरा र 6 छोरीमा बराबर अंश दिएको छु। म बाठो भएर होइन, म विद्वान भएर होइन, गुरुको ज्ञान सुनेर। नभए त लिम्बूहरूले त मेरै दाजुभाइहरूले छोरी आउँदा, छोरीलाई माग्नु आउँदा सुनौली रूपौली, उसको रूपको दाम लिनुपर्ने अरे क्या, त्यसलाई सुनौली रूपौली भन्छ। कमेल्लो सामेल्लो मूल्य, अनि थालमा राखेर 10,000 20,000 लाख 1.5 लाख पैसा राखेर दिनुपर्छ। अनि पाँच तर्को अनेम अयाम हाई स्कुलको उच्च माविमा प्रवचन गर्दा मलाई पनि बोलाएको थियो। त्यसमा आर्यन दाजुभाइहरूले नै चलाएकोले आर्यनहरूले एउटा छोड्नुपर्छ, हामी किराँतीहरूले एउटा छोड्नु, दुईटा हामीले ठुलो गल्ती गरेको छौँ भने त्यो के हो भने लिम्बूहरूले छोरा छोरीहरू बेचेर पैसा खान्छ, गाईबस्तु जस्तो छोरीलाई बेच्न पाइँदैन। बाहुन छेत्री आर्यनहरूले चाहिँ छोरीलाई ज्वाइँलाई कुटुम्बलाई दिँदा नुन तेल बारेर केस खौरेर नुन तेल बारेर छोरीलाई जिम्मा दिन्छ, जिउँदो क्रिया गर्न पाइँदैन भने जिउँदो बार्न पर्दैन, नबारिदिनु ज्वाइँलाई। यो दुईटा कुरो छोड्नु पर्दा स्वीकार गरे, ओहो हामीले पनि गल्ती गरेछौँ, पछि मरिकन बारोस्, अहिले नै जुठो सारिरहनु पर्दैन। हाम्रो त अहिले पनि किराँतीहरूले नमरी छोरी नमरिकन जुठो सार्दैन, मरेकै छैन अहिले नै जुठो अरे, अवैज्ञानिक हो। यस्ता अवैज्ञानिक संस्कारहरू जति पनि हाम्रो समुदायमा हाम्रो वर्गमा छ त्यो कुसंस्कारलाई सुमा परिणत गर्नुपर्छ। यस्ता हजारौं छन् हाम्रा कुराहरू। के के हो भन्ने कुरा, 13 दिने, 11 दिने, न्वारनको कुरा, बर्खान्त कुरा, सारा पितृमुक्तिको कुरा, दानको कुरा, दर्शनको कुरा, छुवाछुतको कुरा, भेदभावको कुरा, यो कुराहरू हामीले अझ गहिरेर बुझ्नुपर्छ। गहिरेर बुझ्नुपर्ने भएकोले भोलि प्रशिक्षणमा उहाँहरूले गर्नुभयो छ। यो महागुरुको मूल सार ज्ञान त्यही हो, विश्व शान्ति र मानव एकता गराउने। अस्ट्रेलिया, अफ्रिका, एसिया, युरोप र अमेरिका, पृथ्वी यति हो, दक्षिण ध्रुव र उत्तरी ध्रुवको बीचमा यो एक मिनटमा 271 किलोमिटरले दौडिरहेको पृथ्वीका हामी आवासीहरू, यो अस्थायी हो। तपाईँ हाम्रो थाहै चाहिँ माथि पो छ, यो त अस्थायी लोक हो। अब 1 अरब 5 करोड वर्षमा यो पनि सुइजान्छ नि, पृथ्वी पनि स्थायी होइन। ब्ल्याक होलले निल्छ भनिसक्यो, विज्ञानले पनि मानिसक्यो, धर्मशास्त्रले त जमाना भनिसक्यो। हामी अस्थायी आएका छौँ। अस्थायीवालाले थायीमा जाने धर्म कर्म गरौँ, पुण्य लाभ गरौँ। यो कुरामा किराँत समुदायमा महागुरुको अवतार भएपछि धेरै प्रगति भएको छ। सिक्किममा मुन्धुम लिम्बू विश्वविद्यालय, हाम्रा मुस्लिम विद्यालय यता थुप्रै विद्यालयहरू छ, धेरै राष्ट्रभाषा भएको छ। आज महागुरुको जन्मदिनमा एक नम्बर प्रदेश ओखलढुङ्गा यता जम्मै सरकारी कार्यालयहरू बन्द छन्, स्कुल बन्द छ, सबै घर घरमा के अरे बत्ती बालिरहेछन्। धर्मगुरु गुरुआमाहरू आज केर्खा आउनु भएको छ र ठुलो मन्दिर उद्घाटन गर्दै हुनुहुन्छ। म उहाँहरूको आशीर्वादले तपाईँहरूको शुभकामनाले यहाँ आएको छु। आजको दिन चेतनदाताको जन्मदिन, मुक्तिदाताको जन्मदिन, ज्ञानदाताको जन्मदिन हामीले पुण्य सत्कर्मसँग मनायौँ। यसको पुण्यता फल तपाईँहरूले पाउनुहुन्छ, म पाउँछु। लगभग 1 घन्टा भएको छ म बोलेको। अब उहाँले एउटा रिमाइन्ड गर्नुभयो, यो महागुरु दार्जिलिङ चेलागुरुलाई भेट्न घरिघरि आउने क्रममा यहाँ माने भन्ज्याङ, तपाईँहरूको छिमेकीले माने भन्ज्याङमा आउनुभएछ। माने भन्ज्याङमा आउँदा त्यहाँको मानिसहरू सबै खालेहरूले यहाँ त पानी नपरेर खडेरी लागेर हैरान भयो गुरु, सत्याङमा गुरु, तपस्वी गुरु, तपाईँले पार्नुहुन्छ अरे भनेर हल्ला सुनेका छौँ, पानी पारिदिनुहोस् भनेर प्रार्थना गरेका छन्। लु लु त्यसो भने अछिटा चामलहरू फल फुल भेटीहरू तयारी गर भनेर भन्नुहुन्छ। तयारी गरेर रेखा सेखा कुरेर कुण्ड बनाएर यज्ञ गर्नु थालेपछि गुरुले त्यो पानी माग्नु भयो। पानी माग्दा अब 3 दिनमा पानी पर्छ भन्दाखेरि त्रिने लामा बडो ठुलो भएर लामो भएर आएको छ र कसरी पानी पर्छ, त्यसले पार्दा पर्छ र लो तान्त्रिक जुदाउँ भन्यो अरे। तान्त्रिक जुदाउँ भन्दा त अनि मेरो त त्यस्तो हिंसा गर्ने इच्छा छैन, अब तपाईँको रहरै छ भने रहर चाहिँ पुरा गरिदेऊ न भनेर सुरु गर्दा त महागुरुलाई ताप सुरु भइगयो। ताप ज्योति शक्ति सुरु हुँदा त त्यो त लुरुक्कै भएर अनि खुट्टामा ढोग्नु थालेछ। त्यो चाहिँ यहीँ माने भन्ज्याङ है। अनि 3 दिनमा पानी पर्छ त भन्दा त 3 दिनमा एक लोटा दिएको छ, बक्स भएको छ भने त झनै बगाइले पठायो एक लोटा पानीले। र दार्जिलिङबाट फर्किँदा गुरु महागुरुले यहाँ ठुलो स्वागत गरेको थियो। हाम्रो गुरुको पालामा त मेरो गाउँमा पनि पानी परेछ रविमा, थुप्रै घटनाहरू छ, त्यो साध्य छैन। तर पो 2-3 वर्ष बेला घटेको घटना चाहिँ काठमाडौँको विकासानन्द त योगी विकासानन्द धर्मगुरुसँग भेट्दा बाँकी नै बसेछ, ककरक्कै भइगयो। त्यो मनोक्रान्ति त सुन्नुभएको छ नि त, पटाटट बोलेर हाँस्ने। धेरै ठाउँमा हामीसँगै भेट भएको छौँ, प्रवचन गरेका छौँ, तर अलिक बढ्ता हाँस्नु त पर्छ, तर अलिक सीमा बाहिर। अनि मक्खै परेको बाक्कै बन्द भएछ। अनि त्यो चाहिँ के भने पावरवाला बिजुलीमा सानो पावर भएको त्यहीँ हराउँछ क्या हजुर, कक्रक्कै भन्छ। घाम लागेको बेला यो बत्ती या लाइट देखाउनुहोस् न, ज्योति देखिँदैन, कम हुन्छ क्या। त्यो ठुलो पावर वाला आत्मशक्तिको छेउमा सानो शक्ति स्वत चुप हुन्छ, त्यो त स्वाभाविकै हो। ठिक छ। यो उनीहरूले अब मलाई यहाँ सानो कुराहरूमा उत्तर तपाईँले बोल्नुपर्छ भनेर मलाई सुझाव आएको छ। केस किन नकाट्ने, लिम्बूहरूले केस काट्नु छोड्यो भन्नेमा, त्यो चाहिँ हाम्रो सामजिङ मुन्दुममा, सामसामा मुन्दुममा थेकमा खगमा भन्ने छैन। जुठो बार्नुपर्छ तर केस काट्नु भन्ने छैन। त्यो कारणले मुन्दुमलाई नागेर अर्काको देखासेखी गर्दा परजीवी होइन्छ, परसेखी होइन्छ। अर्काले जे गर्यो त्यो गर्नुपर्छ भन्ने छैन। अर्काको मान्यतामा मान्दा पनि बिग्रिने त होइन, तर त्यो छैन र गर्दा पनि हुने नगर्दा पनि हुने हो। नगर्दामा दोष लाग्दैन, गर्दामा अर्काको देखासेखी गरेको भन्ने ठहरिन्छ, त्यतिमा त्यो केही होइन। अनि 11 दिन किन बारिन्छ? हामी 11 दिन मान्छौँ, हिन्दूहरूले 13 दिन, तर प्रशंसाको भनेअनुसार हामी पनि 11 दिन भन्नुभएको छ। अब त्यो चाहिँ वैज्ञानिक कारण चाहिँ हाम्रो सेमिकला खापु, पग्मिला खापु, अम्लेङेङ खामही, सिङबुङबो वाचा लुङबुङबो वाचाले तागरानी वाङ प्रमियम फामिमाले सरोआङ चोगवाङ मेन्सेका मिसा आजुगबारू भन्ने छ। त्यो चाहिँ के भने मालिङ्गोको र देउली निगालोको बाँसको खरानी यो शरीरसँग मिल्ने हरियो हरियो रातो रातो मसिनो माटोको पिठो, अनि आकाशबाट झरेको ढुङ्गामाथि टोड्कामा उडेको पानी जल दबाई, अनि रुखको तड्कामा सिङ्गो पचा भनेको रुखको तड्कामा त्यो त दबाई हुँदो रहेछ, त्यसले मुछेर अनि मानव रूपी आकृतिमा बनाएर हु भन्दा बोलाएकोले त्यो मेटरहरू त्यो सामग्री चाहिँ सुकाउन बनाउँदा 10 दिन लागेछ। अनि 10 दिनै बनाएकोले बाबु आमाले पनि 10 महिना आमाले बोक्नु पनि 10 महिना नै 10 महिना 10 सामग्रीहरू सुकाएर बनाएको, अनि 10 इन्द्रिय, पञ्च कर्मेन्द्रिय र 5 ज्ञानेन्द्रिय, 10 दिनमा 10 इन्द्रिय, के अरे 10 ज्ञानेन्द्रिय 10 कर्म, 10 महिनामा भुँडी बोकेले 10 दिन अनिवार्य मान्नु भन्ने वैज्ञानिक प्रमाण छ। त्यो कारणले 10 दिन मान्नुपर्छ। अर्को यज्ञ किन गरिन्छ भनेको, यज्ञ भनेको चागे नभए चागे हो हाम्रो भाषाबाट चाहिँ, चा अन्न केमा लगाउने। आगो हामी मन्त्रबाट फुक्छौँ, तपाईँले सुन्नुभएको होला। यज्ञ कुण्ड बनाएर माथि त्यो काठको उसमा आगो मन्त्रले फुकेर अनि घन्टासँग बढेर बाल्छौँ, त्यो बलेन भने छोड्नुपर्छ, हामी गर्न पाउँदैनौँ। तर धर्मगुरु र महागुरु त आगो लाउनु पर्दैन, मन्त्रले, त्यतिकै मन्त्रले आगो बाल्नुहुन्छ। किनभने हामी शिव आगोको मालिक, शिवशङ्कर भोले गजनाथ शम्भु किराँतेश्वर महादेवको सन्तान हामी, उहाँहरू विष्णु र लक्ष्मीका सन्तान, हामी शिव र पार्वतीका सन्तान। आगोको मालिक शिव, शिवको मन्त्र अग्नि मन्त्र बाल्ने मन्त्र हामीसँग छ। 2051मा कुम्भकर्ण यात्रामा मसँग 22 जना थियो, यहाँ माइला पनि मसँग आएको छ। 22 जना यात्रा हुँदा श्रीचोकमा पानी सिमसिम परेकोले समाधि गरेर तयारी गऱ्यौँ, 1 घन्टा भइसक्यो, आगो मरिसक्यो, सबैले छोडे, दिल्लीराम चामलिङ समेत छोड्यो बिचरा, सबैले छोडे। त्यो बेला भुटानीहरू शरणार्थीहरू जगतबहादुर महाजन अहिले अस्ट्रेलियामा छ, अर्को पृथ्वीबहादुर राई होला होइन, दिलबहादुर राई के हो बेलडाङ्गीको, उनीहरू जम्मैले छोडे, म मानिनँ हजुर, ईश्वर छ, यो मन्त्र सत्य हो। यतापट्टि छोडेन, उतापट्टि राम भक्तले पनि छोडेन। राम भक्तले त्यो समिधा काठको काट्दै लगाएको लगाएको बरे अचानक हुरुरु उठ्दा जम्मै आयो। फेरि हेर्नुहोस् है, शक्ति हुँदा त आउँदो रहेछ, अघि चाहिँ छोड्ने। अग्नि यहाँदेखि कुम्भकर्णसम्म पनि आफै उठेन भने हामी त्यो सेवा देउता मानेन, यो विद्रोह भयो भनेर छोड्नुपर्छ। औलमा मात्रै होइन। त्यो कारणले मिसामभोङमा कुजानी चान ओरु चोरु चदेसु मिले चोरु त्यो चागे नभए चागे चोरो मिसाम भोङमा मुन्दुम आनिर आदंसे प्रत्येक शब्दी गुरुहरूको गत्तम आगत्तम गान शब्दी गुरु। अग्निलाई मन्त्रले मन्त्रित अभिषेक गरेर समिधामा लगाएर होरो उठाएर त्यहाँ दिने अन्न फलफुल के के हो चढाउनु पाइन्छ। जसरी आगोमा अग्निमा चाहिँ आलु पोलेर खाइन्छ नि, रोटी लोतो होइन, गोलभेडा पनि पोलेर ती आगोमा पोलेर अचार बनाएर खाइन्छ नि, पोलेर खानु पाइन्छ, काँचो खाँदा राम्रो हुँदैन। त्यस्तै देउतालाई चढाउँदा देउताले त खाने होइन, भरे त हामी नै खान्छौँ रोटीहरू। तर देउता ईश्वर भनेको चाहिँ यो पञ्च प्रकृतिको मालिक। इच्छा गम्बे तलकै जान्छ मेदुङमेरे चबिने शरीर के जाउँ, वायु अग्नि जल तेज पृथ्वी आकाश। यो धुनी धुपको धुनी यो आगोमा बोलिरहेको त्यो धुवाँ चाहिँ स्वाट्टै यहाँ विलिन भएर जान्छ चाहिँ त्यो चाहिँ लिएको होला भन्ने हाम्रो भक्तहरूको अन्धविश्वास है। तर कुखुरा र भाले राँगाको खुन चाहिँ काँचो चाहिँ खाँदैन होला भन्ने म लाटाको विश्वास है। किनभने हामीले देउताले पनि चढाएको त भरे उठाएर खान्छौँ प्रसादको रूपमा, तर साथीहरूले त्यो खुन चढाएको त उठाएर खाँदैन। मैले पनि 30 सालसम्म राँगा काटेकै हो, म पनि अमाली सुब्बा मौलो काटेकै हो। मलाई चाहिँ मेरो धामीले माङ्गेन शिर उठाउँदा त्यो कुखुराको ढाडमा क्वा क्वा गरेर गर्दा आ गरेर गर्दा यहाँ उसको गाँडबाट गुको रसहरू तिरिरी निक्ल्यो अनि नाकबाट खुन पनि तिरिरी निक्लेर त्यो बटुकामा झर्दाखेरि कम्ती विरक्त भएको छैन। अब नखाउँ भने मैले नै गर्न लगाएको, खाउँ भने गुको रस र कुखुराको काँचो खुन, अनि चारपल्ट खुवाउँछ, एकपल्ट गुडुक गुडुक 2 3 4, अनि उब्रेको चाहिँ चुलामा यसो तिरिरी गरेर चुलामा लगाइ पठाउनु पर्छ। त्यसपछि म बैरागिएको हो, कुखुराको भालेले मेरो शिर उठेन, राँगाले पनि उठ्दैन, बोकाले पनि उठे उठे आफै उठ्छ, मुन्दुमले उठ्छ नउठे यो राँगा सुँगुरले कसैले उठ्दैन भन्ने कुरा मैले 30 सालको मेरै घरको घटनामा भोगेकोले म बैरागिएको हुँ। बैरागेर अब जानु थाल्छु भनेर गुरुलाई भने कहाँ जाने भन्यो, इन्डियामा सतपालजी महाराजलाई भेट्छु, त्यसपछि उता प्रफिट मोहम्मद, इस्लामको प्रफिट मोहम्मदलाई भेट्छु, त्यसपछि चार शङ्कराचार्यले भेट्छु, त्यसपछि भगवान रजनीलाई भेट्छु भने, त्यसपछि बाला जोगेश्वरदेखि सत्यसाई बाबा शङ्कराचार्य दलाई लामालाई भेट्छु गुरु, त्यसपछि म जेरुसलममा, जेरुसलममा अरे क्रिस्चियनको पोप जोन पोल बसेको भ्याटिकन सिटीमा जान्छु र पोप जोनलाई भेट्छु भन्दा अनि गुरुले ठ्याक्कै भन्नुभयो, तिमीले खोजेको मैले बुझेँ, यहीँ भेट्छौ भन्नुभयो। अरे यहीँ भेट्छु भने किन त्यत्रो लामो दुःख गर्छु म, खर्च पनि लाग्ने, टाइम पनि जाने, अनि गुरु यहीँ भेट्छु त भन्दा भेट्छौ भन्नु। अनि गुरुले दीक्षा दिएर सत्य पसेको निक्लिनु पनि सकेको छैन। हजुर कहाँ ज्ञान छ उता खोज्ने रहेछ, यता पो खोज्नु पर्ने रहेछ, आफूभित्र नै रहेछ। मेरो 72 अरब यहाँ आमा र बाबुले जन्माउँदाखेरि यहाँ जुन संसार छ नि, हाम्रो समरूपा भन्छौँ, निशिपा पनि भनिन्छ। यो मस्तिष्कमा 72 अरबका नसाहरू छ, त्यो दुईटा नसाको बीचमा त्यो ज्योति रूपी आत्मा यहीँ रहेछ। त्यसलाई आँखा चिम्लेर खोज्नु थाल्दा कुण्डलिनी जागरण हुन्छ। कुण्डलिनी जागरणपछि नाभि चक्र, अनि के अरे स्वाधिष्ठान चक्र, नाभि चक्र, हृदय चक्र, यहाँ के अरे शुद्ध विशुद्ध चक्र, अनि आज्ञा चक्रदेखि भित्र त यहीँ रहेछ त। हजुर, मैले जङ्गल जङ्गलमा सहर सहरमा खोज्नु पर्ने रहेछ, खालि आफूले आफूले खोज्नु सक्दा यहीँ रहेछ। भोलि त्यो तपाईँहरूलाई प्रशिक्षणमा 1 2 3 101 म तपाईँहरूलाई सिकाउन सक्छु, सम्झाउन सक्छु। अब धेरै मान्छे अटपटी और न्वारनको कुरा छ, के अरे तामाङ गुरुङ किराँतहरूको कुरा छ, सत्याङ्ग के भन्छ मासु खानु नखाने इत्यादि कुराहरू भोलि ध्यान ज्ञान विज्ञानको बारे, सौर्य क्रान्ति ध्यान बारे, अनि मोबाइलबाट नै तपाईँहरूको ज्योतिष, ग्रह हेर्ने बारे, नाम निकाल्ने बारे, विवाह मिलन बारे, वास्तु यन्त्र कम्पासबाट चाहिँ वास्तु हेर्ने बारे तपाईँकै के अरे मोबाइलबाट सिकाइन्छ। र आत्मा ज्ञान, आत्मा कस्तो छ, आत्माको रूप कस्तो छ, परमात्मा कस्तो छ, अनात्मा भनेको के हो, यो तमाम कुराहरू तपाईहरूलाई यहाँ आयोजकले भोलि कति बजे भन्छ, 5 घन्टा, 7 घन्टा, 9 घन्टा या कम्तीमा पनि 3 घन्टादेखि यताले चाहिँ भ्याइँदैन है। अनि थप तपाईँहरूको प्रश्न हुनसक्छ, त्यो प्रश्न पनि लेखेर ल्याउनुहोस्, कपी बोकेर आउनुहोस्, अनि अन्तिम ज्ञान म दिनेछु। अब यो ठाउँमा दुईपल्ट आइसके, अब आउने सम्भावना छैन, यो मेरो अन्तिम हो। अन्तिम अवस्थामा अन्तिम ज्ञानका कुराहरू दिने मेरो लक्ष्य छ, मेरो विचार छ। र ज्ञान दिएपछि दान माग्न पाइन्छ। मलाई तपाईहरूले पनि दान दिनुहोस्। मैले दान दिनेको लागि म ब्रह्म सन्यासको लागि हो। मैले अघि नै हाम्रो भगीरथजीलाई सोधेँ, तपाईँ ब्रह्म सन्यास हुनुभएको छ अरे भन्दा हो भनेर सुनाउनु भयो। श्रीमतीसँग सँगै नसुतेको पनि कति वर्ष भयो त्यो बिर्सेँ। म पनि ब्रह्म सन्यास हुनुलाई त्यो मन्दिर बनाएर उद्घाटन गरेको दिन यो केस गुरुलाई काट्नु लगाएर सङ्ग्रह गरेर बाँकी मसँग एक पैसा साथमा पैसा हुँदैन, परिवार हुँदैन, सबै परिवार संसारको मानवहरू मेरा परिवार हुन्। मेरो छोरा छोरी श्रीमती नाति नाना जम्मा अहिले 28 जना छन्। त्यो सबैलाई मै मार्छु। त्यो सबै तपाईँहरूको लेभलमा हेरेर पृथ्वीको नाममा मेरो परिवार हो, सबैको आत्मा छ, त्यो आत्मा र मेरो आत्मा एउटै हो। त्यो अब परमात्मामा पुर्याउनको लागि म पृथ्वी परिक्रमा गर्छु। लेख्ने, बोल्ने र घुम्ने यो तिनवटा बाहेक मेरो काम केही पनि हुँदैन भन्ने मेरो प्रतिज्ञा छ। त्यो प्रतिज्ञाको लागि रसिद मैले ल्याएको छु। किराँत फाल्गु आत्मा पवित्र माङ्हिम। हजुरहरूले जो दयाले भोलि पर्सि या तत्कालै जे हुनुहुन्छ दान माग्ने मेरो विचार हिजोको 2 वर्ष 3 वर्ष अगाडिको मेरो परिकल्पना पनि आज मैले महागुरुको 141औं शुभ जन्म जयन्तीको अवसरमा मैले निवेदन गर्ने, जाहेर गर्ने मौका पाएँ। र गौरवको कुरा, मानव जातिको सगौरवको कुरा, परमात्माका पुत्र, ईश्वर पुत्र, गड गिफ्टको कुरा चाहिँ यहाँ सबै धर्मावलम्बीहरूको आवाज विचारहरू एक अर्कामा धार्मिक सहिष्णुताको रूपमा बसेको हुनुभएको देख्नु भएको छ। त्यो समग्रमा त्यसलाई एक बनाउने चाहनुहुन्छ भने त्यसको लागि कार्यकर्ताहरू छुट्टै, क्रिस्चियन मार्गीहरू, बुद्ध मार्गीहरू, हिन्दू मार्गीहरू, किराँत मार्गीहरूलाई गोप्य कोठामा बन्द गरेर प्रशिक्षण दिन सकिन्छ र एक गराउन सकिन्छ।
त्यो कुरा दोस्रो सेकेन्डरी कुरा हो। पहिलो कुरा चाहिँ अहिलेको वर्तमान उठेका सन्दर्भहरू, समसामयिक सन्दर्भहरू ले वर्तमान मान्छेलाई भ्रम परेका कुराहरू, दलका कुराहरू, पार्टीका कुराहरू, जातिका कुराहरू, भाषा विज्ञानका कुराहरू, यो तमाम कुराहरू म प्रशिक्षण दिन तयार छु। मानव जातिको पहिचानबारे युएनएको डिफाइनमा चाहिँ 7वटा मात्रै भनिएर छ। 1 भाषा, 2 लिपि, 3 संस्कार संस्कृति, 4 धर्म, 5 इतिहास, 6 वेशभूषा, 7 गरगहना। यो 7वटा मानिसको चाहिन्छ। त्यो बारेमा पोखरेल, प्रशंसा पोखरेललाई भने तपाईँको दुध पोखरेलको खसान्तदेखि सिन्जा प्रान्तदेखि उताको थाहा छ कि छैन भने थाहा छैन गुरुजी भन्नुभयो। हो, त्यसो भने पोखरेलहरू, कोइरालाहरू, मौद्गल्य गोत्रहरू, धनञ्जय गोत्रहरू, आत्रेय गोत्रहरू, अनेक 18 ऋषि र सयौं ऋषिहरूका गोत्रवालाहरूको बुझ्नुपर्ने केकसियन मानव, ककेसियन मानव। क्याप्सन सागरमा को छेउमा जन्मेको ककेस, ककेसबाट खसात, खसाबाट खस, खस जातिको इतिहास पनि ल्याइजाउँ कि भने, तर धेरै वेदहरू ल्याएको छु, हिन्दूका वेदहरू, उपनिषदहरू, धर्म ज्ञानमालाहरू, गायत्री मन्त्रहरू, पुस्तकहरू ल्याएको छु तपाईँहरूले लक्षित गरेर। प्रश्नको लागि खस जातिको इतिहास बालकृष्ण पोखरेलले लेखेको यत्रो ठुलो छ, त्यो हेर्नु। आदिमा हुँदा हामी अब्राह्मण थियौँ भनेर लेखेको छ। मध्य युरोपमा पुगेपछि इब्राहिम भयौँ, भारतवर्षमा आएपछि ब्राह्मण भयौँ भनेर लेखेको छ। कुल पूजन तिनीहरू चाहिँ ककेसियन मानवहरू भन्छ। हामी मनातेम्बेबाट, चीनको पश्चिम, हामी पनि ककेसियन सागरकै पूर्वपट्टिबाट त्यहाँबाट फैलिएकाहरू, तिब्बतियन, कोरियन, किराँतियन, चाइनिजन, मङ्गोलियन एक वर्ग। अर्को अफ्रिकाको केन्या देशबाट केन्या मानव भन्छ, हप्सिम निग्रोहरू अर्को वर्ग, कालोहरू छ देखिन्छ, चिनिन्छ। अर्को जावा मानव, इन्डोनेसियाको जावामा म बाली पुगेको छु, इन्डोनेसिया घुमेको छु। मानव शास्त्र जान्नु पर्यो। मानव शास्त्रपछि दोस्रो मानव सभ्यता शास्त्र पढ्नु पर्यो। मानव सभ्यता शास्त्रपछि विश्वको राजनीतिक दर्शनहरू जान्नु पर्यो। विश्वको राजनीतिक दर्शनपछि विश्वको धर्म दर्शनहरू जान्नु पर्यो। विश्वको धर्म दर्शन पढिसकेपछि विश्वको भाषा विज्ञान पढ्नु पर्यो। विश्वको भाषा विज्ञान पढेपछि विश्वको लिपि पढ्नु पर्यो। त्यसपछि विश्वको भूगोल अनि खगोल, आकाशलाई खगोल भन्छ। यति 8वटा जानेपछि हजुर अनि संसार गरौँ, जब तपाईँ र म अनि बराबर हाम्रो गन्तव्य हुन्छ र संसारको सबै युनिभर्सिटी, संसारको सबै धर्मगुरुहरूलाई तपाईँले मजाले खेलाउन सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ। अब मैले एउटा मिठो बोलेको चाहिँ एउटा नाबालक विद्यार्थी 6 क्लास पढेको मास्टरले पढाउन ईश्वरको हेडिङभित्र पढाएछ। ईश्वरको हेडिङभित्र पढ्दा ईश्वरको हेडिङ पढेपछि मास्टरले पढाउँदै थियो र त्यो विद्यार्थी जुरुक्कै उठेर सर सर ईश्वर छ र त यहाँ पाठ्यक्रममा राखियो होला नि बाबु, ईश्वर छ भने मलाई देखाइदेऊ भनेछ। आरे छक्क पऱ्यो। अनि मलाई पनि के थाहा, खालि यहाँ पाठ्यक्रममा ईश्वरको हेडिङ लेखेकोले पढाएको मात्रै त हो नि। तर मैले सुनेको चाहिँ इन्डियाको चार धाममा शङ्कराचार्यहरू छन्, त्यो शङ्कराचार्य देखाउँछ अरे भने सुनेको चाहिँ फलाना विद्यार्थी हुनेछ। अरे देखाउँछ अरे गुरु देखाउँछ। भोलिपल्ट झोला कुम्लो बोकेर टाप दिएछ। घुम्दै घुम्दै जाँदा शङ्कराचार्यको गेटमा पुगेर यहाँ ठुलो गुरु छ अरे, ईश्वर देखाउने छ भनेछ। दर्शन भेट गराइदियो भनेपछि त्यो गेट किपरलाई अनि भित्र लगेर अनि गुरुलाई दर्शन गराएछ। सानो बच्चाले गुरु तपाईँ ईश्वर देखाउनुहुन्छ अरे? अँ, लु मलाई ईश्वर चाहियो देखाइदेऊ भनेछ। बस्दै गर भनेर बिहान बेलुका नुहाई धुवाई पाठ पूजा गर्दै सुरु गर्दै ध्यान ज्ञान गर्दै गर्दै 2-3 महिनापछि गुरु अब त देखाइदियो जान्छु भनेछ। बस्दै गर न भनेछ। फेरि 5-6 महिना बस्दै ध्यान गर्दै यो गर्दै गएपछि 1 वर्ष अब त जान्छु, 1 वर्ष अब देखाइदेऊ कि देखाउनु सक्दैन, होइन बस्दै गर न देखाउँछु भनेछ। 1.5 वर्ष 2 वर्ष पुगेपछि त उनी ज्ञानी भएछ। अनि एक दिन त मन्दिर कम्पाउन्डदेखि बाहिर बजारमा जाँदै गर्दा त एउटा एक्सिडेन्ट भएको घाइते चाहिँ छटपटिएर बसिरहेको लडिरहेको घाइते देखेछन्। अरूले चाहिँ घेरेर उभिराखेको छ, यस्तो भयो त्यस्तो भयो, चोट लाग्यो, खालि तर्क मात्रै गर्छन्। अरे उता मान्छे मर्ने बेला भइसक्यो, उसको पालो जुरुक्कै उठाएर बोकाएर मान्छे मर्ने बेला भइसक्यो, तिमीहरूको के को गफ भनेर उसले उसको पालो त जुरुक्कै उठाएर वरर कुदाएर अस्पतालमा पुर्याएछ बचाउनुलाई, मान्छे बचाउनु। अनि त यहाँ खुन लागिगयो। अनि अब गएर अब लुगा फेर्नु पर्यो, नुहाउनु पर्यो भने गेटमा थपक्क पुग्दा त गुरु निक्लिनु भयो। ए फलाना हजुर आज त्यहाँ भगवान आएको थियो अरे, तिमीले भेट्यौ न भन्यो। अह गुरु भेटिनँ, मैले त थाहै पाइनँ भन्यो। होइन त्यो भगवानले त एक्सिडेन्ट भएको मान्छे बोकेर बचाएछौ भनेछ। अरे त्यो त मै हो नि गुरु भनेछ क्या। त्यो भगवानले त त्यो घटना भएको मान्छे बोकेर बचाएछ भनेछ गुरुले क्या। ए गुरु त्यो त मै हो नि। ल आफू परेछ भगवान। भग भनेको यो नि, वान भनेको लिङ्ग, भग र वान मिलेर जन्मेको तपाईँ हामी तमाम भगवान। काम चाहिँ दानव गर्छ कि मानवको, त्यो मात्रै फरक। अब मेरो भाइले गोस गर्छ भने त दानवको काम हो, ओ गोसला भाइ हुनु पर्यो कि परेन? मेरो काकाले पान बेच्दै गर्छ भने ओ पानवाला काका भन्नु पर्यो नि। काम अनुसारको न उसले भगवानको काम गर्यो, भगवान उसलाई भयो आफू परेछ भगवान भनेर मक्ख परेर म जस्तै त्यसले चोट पाएछ क्या। म पनि ठुल्ठुलो गुरु खोज्दै हिँडेको मान्छे, म भित्रै रहेछ खोज्नुपर्ने। त्यसरी तपाईँहरूले खोज्दा तपाईँको हृदयभित्र तपाईँको मनभित्र खोज्नुपर्छ। त्यो चाहिँ चित्त शुद्ध भएपछि मन शुद्ध हुन्छ, मन शुद्धले शान्ति मिल्छ, शान्तिले सुख मिल्छ, सुखले आनन्द, आनन्दले परमानन्द, परमानन्दले सच्चिदानन्द। म आफै भन्नुहोस्, ती तीनवटा बुढी पाँचवटा घर, घोडा चढेर अगाडि र पछाडि बन्दुक गरेर म गरेर घमण्ड गरेर हिँडेको मान्छे गुरुले 21 वर्ष ज्ञान प्रहार गरेर यस्तो सन्यासी अवस्थामा पुर्याउनु भएको ज्ञानले हो, महाज्ञानले हो। त्यो कुरा प्रशिक्षणमा 1 2 3 101 दिन सकिन्छ। आज महागुरु जन्म जयन्तीको पुण्यतिथि, पुण्य दिन, शुभ दिनमा म यही नै तपाईँहरूलाई दिनुहुन्छ। तपाईँहरू तमाम भगवानहरू हो, तपाईँहरू मांसाहरू हो, देवपुत्र मांसा, तपाईँहरू राजपुत्र हंसा, हंसा भनेको राजपुत्र, देवपुत्र, ज्ञानपुत्र, सबै पुत्र हामी सबै हौँ। त्यो अनुसारको काम गरौँ। यही नै म महागुरुको जन्म जयन्तीको प्रार्थना गरेर फेरि चाहिँ गुरु फाल्गुनन्दको मूर्ति र मन्दिर अनावरणको गुरु आउनुभयो भने कतै कि नभए मैले जानेको ज्ञानहरू अन्तिम दिने विचारहरू भोलि प्रशिक्षणमा टुङ्ग्याउँला। आज जति भएको समयको पाबन्दीले यति नै भने। तपाईँले चित्त बुझ्दो भएको गाउँघरमा प्रचार प्रसार कोसेलीको रूपमा सुनाइदिनु होला। चित्त नबुझेको कुराहरू, रिस उठेको कुराहरू जम्मै मलाई फिर्ता दिनु होला, म हाँसी हाँसी ग्रहण गर्छु। त्यो चित्त नबुझेको, तपाईँको रिस उठेको, मन नमानेको चाहिँ म वापस चाहन्छु है, फिर्ता कोही नरिसाउनु होला। सबै हाँसी हाँसी, नाची नाची, बाँची बाँची, गाँसी गाँसी तपाईँहरू यो लोक मर्त्यलोकदेखि अमर लोकमा जाने कामको लागि परमात्मा परमेश्वरसँग प्रार्थना गरेर महागुरु फाल्गुनन्द 141औं दिनको शुभ आशीर्वादले हामी सबै सम्पन्न हौँ। राजसिद्धि, देवसिद्धि, कर्मसिद्धि, ध्यान सिद्धि, ज्ञान सिद्धि भएर स्वर्गलोकमा जाने मूल मार्ग अपनाउँ।
कितना?
यही नै प्रार्थना गरेर माग सेवा गरेर आजको भने टुङ्ग्यौँ होइन, अब आजको भने टुङ्ग्याउँछु।
घट्दैछ त मेरो।
समय मलाई 1.5 घन्टा जति बोल्नुहोस् भन्नुभएको थियो, 1.5 घन्टा ठिक ठिकै भएछ कि अलिक काट्यो हो। यही नै भनेर सोच्छु हामी सबै अमर रहौँ, महागुरु खलङ्ग अमर होस्, धर्मगुरु आत्मानन्द, गुरु आमाहरू अमर रहौँ, चिरायु रहौँ, हामी सबै चिरायु। यही नै परमदोष तारीसँग प्रार्थना मेरो भने टुङ्ग्याउँछु। सेवाहरू नमस्कार।